नमस्कार दर्शकबिन, हामीसँग हुनुहुन्छ आणविक विज्ञ तथा वैज्ञानिक देवराज लामा, विश्वक्रान्ति पार्टीका अध्यक्ष हुनुहुन्छ। उहाँसँग समसामयिक विषयमा केन्द्रित भएर बहस गर्नका लागि गइरहेको छौँ। नमस्कार सर।
नमस्ते।
यो पछिल्लो समयमा तपाईँको चाहिँ विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई अपदस्थ गरेको छ केपी सरकारले, यो विषयलाई कसरी लिनु भएको छ तपाईँले?
सर्वप्रथम त तपाईँले विश्वक्रान्ति पार्टी भन्नुभयो, मेरो विश्वक्रान्ति चाहिँ भूमिगत नाम हो।
ए।
हाम्रो त्यो बेलाको सङ्गठन चाहिँ संयुक्त जाति मुक्ति मोर्चा नेपाल हो।
हजुर।
अहिले चाहिँ म तपाईँको चाहिँ राष्ट्रिय न्यायिक अधिकार मञ्च अनि तामाङ तामसालिङ सङ्घर्ष समिति, त्यसै गरेर तामाङ रिमठिम नेपालसँग सम्बन्धित छु।
हजुर। हजुर। हजुर।
र यहाँले जुन प्रश्न गर्नुभयो कुलमानजीको, उहाँ एउटा कुशल, इमान्दारी, सक्षम र दक्ष प्राधिकरणको चाहिँ तपाईँको चाहिँ इन्जिनियर हुनुहुन्छ, जसले अन्धकार नेपाललाई उज्यालो बनाइदिनु भयो।
हजुर। हजुर हजुर। हजुर।
यहाँ नेपालमा 18 घन्टादेखि कुनै कुनै बेला कुनै कुनै दिन 24 घन्टा लोड सेडिङ हुन्थ्यो, त्यसको अन्त्य गराएर उज्यालो नेपालको नायक बन्नुभयो।
हजुर हजुर। हजुर।
त्यसकारणले उहाँलाई अब तपाईँको उहाँको कार्यकाल सिद्धिने धेरै थिएन, 3-4 महिना थियो।
हजुर।
त्यो सिद्धिने बेलामा उहाँलाई एकदम खुसी साथ, उहाँले त तपाईँको चाहिँ यो विद्युत प्राधिकरण त तपाईँको त्यो घाटामा थियो, त्यो घाटालाई पनि फुलफिल गरेर 37 अरब घाटालाई फुलफिल गरेर उहाँले 50 अरबभन्दा बढी सबै गरेर तपाईँको चाहिँ 87 अरब चाहिँ फाइदा गराउनु भयो।
हजुर। 85 अरब
त्यो भनेको नेपाल आर्थिक सङ्कटमा जान सक्थ्यो, त्यसलाई जोगाउनु भयो।
हजुर।
त्यस्तो व्यक्तिलाई रिवार्ड गरेर, पुरस्कृत गरेर, उहाँलाई मान सम्मान गरेर विदाई गर्नु पर्नेमा उहाँको मान मर्दन गर्दै तपाईँको चाहिँ अलिकति तपाईँको चाहिँ एकदमै लोक हँसाउने टाइपको जनताको चाहिँ आशा भरोसा विश्वासलाई नै घात गर्ने किसिमको उहाँलाई बहिर्गमन गरेको हुनाले तपाईँको जनता चाहिँ एकदमै निराशिएको छ।
हजुर। हजुर।
किन भन्दाखेरि कुलमानजीले चाहिँ उज्यालो बनाउनु भयो र यो सरकारका तपाईँको चाहिँ ऊर्जा मन्त्री चाहिँ बिचौलिया, माफिया, तस्करी, कालोबजारी अथवा भनौँ न यो बिचौलियाहरू माफियाहरूको चाहिँ चङ्गुलमा परेर कुलमान जस्तो सक्षम दक्ष एउटा राष्ट्र सेवकलाई हटाउनु भनेको निन्दनीय हो, यो भर्सना छ।
हजुर। ऊर्जा मन्त्री दीपक खड्काले जब कि तपाईँको चाहिँ कुलमान घिसिङले काम गरेको चाहिँ 0 अङ्क दिएको छ, अनि फेरि भारतले चाहिँ भारतको सहयोगबाट चाहिँ नेपालमा लोड सेडिङ मुक्त भयो, कुलमान घिसिङको त केही पनि काम छैन, भात मान्छेले चाहिँ भात पस्काइसकेको भात खाना मात्र आएको भन्ने किसिमको चाहिँ तर्क गरिरहेको अवस्था छ। तर नेपाली जनताले भने कुलमान घिसिङ चाहिँ उज्यालोको चाहिँ तपाईँको एउटा हिरा हो, उज्यालोको चाहिँ नायक हुनुहुन्छ भन्ने कुरा गर्नुहुन्छ, उज्यालोको पिता हुनुहुन्छ भनेर भन्नुहुन्छ। कसरी जनतालाई चाहिँ अवगत गर्न सकिन्छ र कुन चाहिँ सही भन्ने कुरो त जनताले अब आकलन गरिसक्नु भएको छ, तर ऊर्जा मन्त्रीको यो अभिव्यक्तिप्रति तपाईँको कस्तो टिप्पणी छ?
त्यो त हावादारी कुरा हो नि। तपाईँको ऊर्जा मन्त्रीले तपाईँको जुन भाषा बोल्नुभयो नि, उहाँ त मन्त्री हो नि त, मन्त्री जस्तोले त्यस्तो भाषा बोल्ने, तपाईँको चाहिँ प्रधानमन्त्री जस्तोले चाहिँ त्यस्तो भाषा बोल्ने मिल्छ? उहाँको प्रोटोकल के हो त? कुलमानजीको बारेमा त बच्चादेखि लिएर बुढाबुढी लौरो टेक्नेलाई सुद्धा थाहा छ।
हजुर।
उहाँको व्याख्यान गर्नु, प्रशंसा गर्नु जति गरे पनि कमै हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँलाई त पुरस्कृत गरेर कसरी हुन्छ, उहाँलाई चाहिँ भोलि चाहिँ ऊर्जा मन्त्री बनाउनु, त्यस्तो व्यक्ति त ऊर्जा मन्त्री बन्ने खालको हो नि त। किनभने विषयमा विषयगत विज्ञ हो नि त, उहाँले त 100मा 100 ल्याउने हो नि त त्यहाँ त नम्बर त। यदि जनतालाई त्यो नम्बर दिलाउन लाउने हो भनेदेखि, भोटिङ गर्ने हो भने जनताले 100मा 100 दिन्छ। अनि तपाईँको आफ्नै आफै जिरो हुने खालको ऊर्जा मन्त्री त भोलि त तपाईँको चाहिँ त्यो सम्बन्धी त तपाईँको चाहिँ नम्बर ल्याउनु पर्यो भने ऊर्जा मन्त्री दीपक खड्काले चाहिँ जिरो पाउने हो। त्यसको साथसाथै केपी ओलीले पनि त्यही 10-15 मात्रै पाउने हो।
तर केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्काले त्यसो बोल्दै गर्ने क्रममा गलत बोलेको खण्डमा उनलाई कारबाही किन गरेन, किन जनता चाहिँ सडकमा उत्रिएन त?
ए बाबा, पहिलो कुरो त यो मारेहरूको जुन बिजुली बकाउदा छ नि तिर्नुपर्ने महसुल 22 अरब जति छ।
हजुर। हजुर।
अब कुलमानजीको काम के त?
हजुर।
उसको नागरिकता रोक्न मिलेन, पासपोर्ट रोक्न मिलेन, उसलाई तपाईँको ब्ल्याक लिस्टमा राख्न मिलेन। उसको काम भनेको त विद्युत प्राधिकरणको काम भनेको त लाइन काट्ने हो कि होइन?
हजुर हजुर।
त्यहाँको महसुल उठाउने हो नि त।
हजुर।
उठाउन सकेन भने चाहिँ असक्षम हुने हो नि त।
हजुर।
उसले लाइन काटेर भए पनि म महसुल उठाउँछु भनेर चाहिँ अग्रसर भएको र तपाईँको चाहिँ कानुनी रूपमा पनि कुलमानको चाहिँ निर्णय ठिक हो भनिसकेको अवस्थामा उहाँ चाहिँ
हजुर। हजुर हजुर, बोल्नुहोस्।
त्यो अवस्थामा तपाईँको कुलमानलाई मान मर्दन गर्नु अनि तपाईँको चाहिँ कुलमान केही होइन, अनि इन्डियाबाट ल्याएर चाहिँ तपाईँको चाहिँ लोड सेडिङ मुक्त गरेको भन्नु त्यो हावादारी कुरा हो नि। अब कुलमानजीले पछि त्यो बोल्ने बित्तिकै भन्नु भएन यो लोड सेडिङै हुन सक्दैन।
हजुर।
जनतालाई जनता अहिले टर्म लाइन दिएछ नि, कुलमानजीले पनि सरकारको चाहिँ निर्देशनमा बाध्य भएर अथवा जागिर कर्मचारी नै हो, कर्मचारीको नाताले त्यो जनताको विद्युत कटाएर तपाईँको चाहिँ केही समयको लागि उद्योग धन्दा चलाउनको लागि टर्म लाइन दियो नि त, त्यो त गलत हो नि त होइन।
हो नि।
तथापि उहाँ त एउटा कर्मचारी हो, विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हो, उहाँले मान्नै पर्छ होइन सरकारको सिस्टमलाई, सरकार प्रमुखले भनेको कुराहरू अर्थात् ऊर्जा मन्त्रीले भनेको कुराहरू।
हजुर।
तर त्यो मान्दै गर्दाखेरि तपाईँको चाहिँ त्यो जुन मारेहरूले हिजो पार्टीहरूलाई फन्डिङ गरेको होला चुनावको बेला, अनि त्यो उठाउनको लागि त्यो मिना त गर्न सकिँदैन नि।
हजुर हजुर। सकिँदैन।
तपाईँ हामीले यदि विद्युतको महसुल ढिलो तिरेको खण्डमा त्यो एउटा टाइम हुन्छ, टाइमभन्दा ढिलो तिरेको खण्डमा जरिमाना दिनुपर्छ, त्योभन्दा पनि ढिलो भयो भनेदेखि हाम्रो लाइन काटिन्छ।
लाइन काटिन्छ।
अनि तपाईँको चाहिँ 1000-1500 जो बिल भएको अथवा 2-4 हजार बिल भएको चाहिँ लाइन काटिने, अनि यिनको चाहिँ तपाईँको चाहिँ अरबौँ अरब चाहिँ तपाईँको चाहिँ त्यो त तपाईँ देखेर जनताको लगानी हो नि त।
हो नि।
अनि मारेले चाहिँ जे पनि गर्ने, मारे भन्नाले सबै मारेलाई भन्न खोजेको होइन, जो तपाईँको विद्युत अर्थात् यो नेपाललाई ट्याक्स दिनुपर्छ नि सरकारलाई, त्यो नतिर्नेहरूलाई चाहिँ मैले भन्न खोजेको।
हजुर। हजुर हजुर।
त्यस कारणले गर्दाखेरि त्यो मारेहरूको लैलैमा, तपाईँको माफियाको लैलैमा, तस्करीहरूको लैलैमा मन्त्री परिषद नै चल्नु भनेको यो सरकार कहाँबाट चलेको रहेछ त त्यो सारा नेपाली जनतालाई त अथवा देश विदेशमा भएको सम्पूर्ण नेपालीलाई त अवगत भइसकेको छ नि त।
त्यही त तपाईँको मैले भने नि त, ऊर्जा मन्त्री दीपक खड्का र प्रधानमन्त्री केपी शर्मा ओलीले गलत गरेको विषयमा अथवा गलत कुरा बोल्यो भने उहाँहरूलाई किन उहाँको कारवाहीको लागि कारवाहीको दायरामा ल्याउनको लागि किन जनता चाहिँ सडकमा उत्रिएन भन्ने कुरा भयो क्या त।
त्यो यसो हुन्छ तपाईँको चाहिँ अब बिस्तारै बिस्तारै माहौल बन्दै जान्छ।
हजुर। गलत बोल्यो एउटा।
त्यो विषय त तपाईँको कुलमान जीलाई चाहिँ हटाएकोमा त तपाईँ उहाँ त रिट दिएको छ नि त त्यो सम्मान्य सर्वोच्च अदालतमा, त्यो विचाराधीन अवस्थामा अथवा आज कारण हिजो अब कारण देखाउ आदेश जारी गरेको छ अस्ति शुक्रबार, आज तपाईँको दुवै पक्षलाई बोलाएर के के कारणले हो त भन्ने चाहिँ स्पष्टीकरण त्यो खालको चाहिँ कारण देखाउ आदेश चाहिँ जारी गरेको छ।
हजुर।
त्यो अवस्थामा जनताले पनि पर्खेर हेरेको अवस्था छ। यदि यसलाई पेलेरै लान्छ भनेदेखि भोलि जनता तपाईँको चाहिँ सडकमा उर्लेर इतिहासले के देखाएको छ भने अफगानिस्तानमा, श्रीलङ्का र बङ्गलादेशमा जस्तो पनि हुनसक्छ नि यदि त्यसो भएको खण्डमा। अर्को चाहिँ हो भनेदेखि यदि कुलमानजी चाहिँ तपाईँको चाहिँ नेपाल आर्मीमा थियो भनेदेखि, नेपाली सेनामा थियो भनेदेखि जसरी चाहिँ प्रचण्डजी प्रधानमन्त्री हुँदा रुकमान कटुवालाई कारवाही गर्यो नि, त्यो पनि 3-4 महिना बाँकी थियो। त्यो गर्दाखेरि तपाईँको चाहिँ उल्टो प्रचण्डको सरकार चाहिँ बहिर्गमन परेको थियो। यदि कुलमानजी त्यो संस्थामा थियो भनेदेखि अहिलेको केपी सरकार पनि बहिर्गमनमा जान्छ। एक दोस्रो चाहिँ अब जनताबाट नै भोलि उहाँसँग नै भटिन्छ। यो तपाईँको लोड सेडिङ मुक्त गराएको त तपाईँको चाहिँ के यो सानो समूह अथवा आन्दोलनरतलाई मात्रै हो र? जुनले तपाईँको चाहिँ कुलमानलाई बर्खास्त गर्यो नि, निर्णय गर्यो नि, त्यो मन्त्री परिषद प्रधानमन्त्री लगायत सम्पूर्णको घरमा पनि त उज्यालो त बालेको हो नि त। उनीहरू सरकारमा नहुँदा चाहिँ कुलमानलाई हाई भन्ने, अनि सरकारमा गएपछि चाहिँ कुलमानलाई बाई भन्ने, यो तपाईँको सङ्कुचित नस्लीय चिन्तनबाट चाहिँ गाइडेड भएको देखिन्छ नि त। त्यस कारणले गर्दाखेरि अब अझै पनि उहाँहरू सचिनु भएन। यस्तै कुलमानजीलाई जस्तै राष्ट्र सेवकलाई अथवा भनौँ न तपाईँको चाहिँ जनप्रतिनिधिहरूलाई मानवर्धन गर्दै जाने, उनीहरूको कामको मूल्याङ्कन नगर्ने र तपाईँको चाहिँ राम्रोलाई भन्दा हाम्रोलाई च्याप्ने, काखी च्याप्ने, र आफ्नो र आफन्तलाई भित्राउने र राष्ट्रको ढुकुटी रित्याउँदै जाने भनेदेखि यो व्यवस्थाको विकल्पमा नि जान सक्छ भनेर तपाईँको चाहिँ यहाँ अराजकवादी मण्डले कुण्डले झुन्डलेको चाहिँ तपाईँको झुन्डा देख्नुभयो नि त त्यहाँ।
ठिक छ, ठिक छ, त्यसमा आउला चाहिँ। अनि जस्तो कि नेपालमा जसले राम्रो काम गर्यो त्यो मान्छे चाहिँ नेपालमा टिक्न नसक्नुको कारण के हो? अनि अर्को कुरो चाहिँ यहाँ एकल नस्लीय चाहिँ चिन्तन भएको कारणले गर्दा नेपालमा चाहिँ राम्रो काम गर्ने व्यक्ति चाहिँ टिक्न सकेन भन्ने किसिमको आरोप पनि लगाइसकेको छ। जातीय त्यो रूपमा चाहिँ मुद्दाहरू पनि उठिरहेको अवस्था छ। कसरी हेर्नुहुन्छ यो साँच्चीकै हो यस्तै एकलवादी अथवा नस्लीय चिन्तन भएको कारणले गर्दा नेपालमा चाहिँ राम्रो काम गर्ने व्यक्ति टिक्न नसकेको हो?
दुईटा कारण छ। एउटा तपाईँको नस्लीय चिन्तन छ होइन, उहाँहरू तपाईँको एकल धर्मबाट, एकल भाषाबाट, एकल जातिबाट चाहिँ गाइडेड हुनुहुन्छ।
हजुर हजुर
अर्को भनेको चाहिँ तपाईँको राम्रोलाई भन्दा नि हाम्रोलाई क्या, कसले तपाईँको उहाँहरूको जुनसुकै पार्टी होस्, उहाँहरूको मेन सिद्धान्त भनेको लुटेरावाद हो।
हजुर।
लुटेरावादले के गर्छ भन्दा लुट्नेहरूलाई, तपाईँको शासन र शोषण गर्नेहरूलाई उनीहरूलाई एकीकृत गर्ने हो। कालोबजारीहरूलाई, बिचौलेहरूलाई, तस्करीहरूलाई, तपाईँको चाहिँ माफियाहरूलाई चाहिँ उनीहरूबाट त उनीहरूले चाहिँ पाइरहेको छ नि त। चुनावी खर्च पाइरहेको थियो, अहिले पार्टी चलाउनलाई चाहिँ उसले पाइरहेछ। त्यस्ता खालका मान्छेहरूको चाहिँ घेराबन्दीमा परेको हुनाले राष्ट्रिय कर्मचारी जो साँच्चै दक्षता, विषय विज्ञ र एक्सपर्ट खालको मान्छेलाई चाहिँ उहाँहरूले चाहँदैन। जो स्पष्ट बोल्छ त्यो चाहँदैन। जी हजुरीमा चलेको छ, यी शक्तिका पुजारीहरू हुन्, यी सञ्चालितहरू हुन्, यी त गोठालाहरू हुन्, यी त तपाईँको चाहिँ दक्षिण पश्चिम उत्तर विभिन्न तपाईँको चाहिँ शक्ति केन्द्रबाट सञ्चालित हो भनेर त प्रमाणित भइसकेको छ नि। जस्तै न्याय तपाईँको चाहिँ न्यायालयकै चाहिँ तपाईँको कुरा गर्ने भने न्यायाधीशहरू नियुक्ति हेर्नुहोस् न, सबै पार्टीको भर्ती केन्द्र जस्तो भएको छ। एमालेबाट को को छन्, काङ्ग्रेसबाट को को छन्, माओवादीबाट को को छन्, राप्रपाबाट को को छन्, अस्ति जन्मेको रासाबाट को को छन्, मधेसवादीबाट को को छन्, को को राजदूत भए, यी त सबैको भागभन्डा छ नि त। अनि भागभन्डामा यिनीहरूको तपाईँको सैद्धान्तिक रूपमा जनतालाई देखाउन मात्रै विरोध गर्छ, तर खाने बेलामा सुविधा सहुलियत दिने बेलामा उनीहरू एक हुन्छ। यो संसदीय व्यवस्थाको नाङ्गो नाच हो। यो संसदीय व्यवस्थाले फुटाउ र राज गराएको सिद्धान्त हो। त्यस कारणले सबैभन्दा यहाँ फाइदा भएको त तपाईँको चाहिँ यो तपाईँको चाहिँ साँच्चै भन्ने भने यो बाहुनवादी राज्य हो। बाहुनवादीमा हामीले सबै बाहुनलाई भनेका होइनौँ। यसमा पनि तपाईँको चाहिँ के छ भन्दाखेरि तिनवटा विशेष गरेर होइन, मैले भन्न खोजेको नि त्यो त भन्नै पर्छ तपाईँको।
फेरि तपाईँले जातीय त्यो रूपमा
किन भन्दाखेरि यदि त्यो भनेदेखि तपाईँको चाहिँ व्याकुल माइलाले गीत गाएको छ नि, सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, एउटै माला नेपाली हो भनेदेखि कोही फुल्ने, कोही चाहिँ तपाईँको चाहिँ ओइल्याउने, कोही चाहिँ तपाईँको चाहिँ फुल्नै नपाउने हुन्छ र। यदि त्यस्तो भनेदेखि समानुपातिक निर्वाचन प्रणाली किन लागू गरेन त? जातीय जनसङ्ख्या आधारमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली, जातीय जनसङ्ख्या आधारमा पूर्ण समानुपातिक तपाईँको चाहिँ राज्यको हरेक अङ्गमा चाहिँ प्रतिनिधि किन सुनिश्चित गरेन? त्यसले के वर र पर गर्छ, काखा र पाखा गर्छ, सबलाई सम्मान गर्छ नि, समानताको सिद्धान्तमा जान्छ नि, जस्टिसको सिद्धान्तमा जान्छ नि, जस्टिसको थ्योरीमा जाने हो नि त। कसैलाई काखा पाखा हुँदैन, त्यो सबैको प्रतिनिधि हुन्छ। यो त तपाईँको चाहिँ समानुपातिकको नाममा समावेशी मात्रै। तपाईँको 30 लाख तामाङलाई एकजना तामाङ दिने बित्तिकै तपाईँको चाहिँ प्रतिनिधि हुने बित्तिकै त्यसले सम्पूर्ण तामाङको चाहिँ तपाईँको प्रतिनिधि गर्न सक्दैन नि त। जस्तो सुभाष नेमाङजी चाहिँ सभामुख हुनुभयो, आदिवासीबाट भयो त, आदिवासी जनजाति भनेर चिनिएका यहाँका मूल निवासी तपाईँको रैथाने अथवा भूमिपुत्रहरू मङ्गोलाइटहरूको प्रतिनिधि उहाँले गर्यो त, उहाँले त एमालेको गर्नुभयो, लिम्बू पनि गर्न सक्नु भएन। त्यस कारणले जातीय जनसङ्ख्या आधारमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गरेको थियो भनेदेखि अब तपाईँको चाहिँ 10वटा लिम्बूको कोटामा 100जना लिम्बू लड्नुहुन्थ्यो, 1000जना लिम्बू लड्नुहुन्थ्यो। सक्षम र जातीय उत्थानको आफ्नो तपाईँको चाहिँ पहिचानको लागि, अस्तित्वको लागि जो चाहिँ तपाईँको चाहिँ आवाज उठाउँदै गरेका छन् र देश र जनताको लागि जसले चाहिँ काम गरिरहेका छन् त्यस्ता व्यक्ति आउँथे होइन। त्यस्तै तामाङमा पनि त्यही हो, सबै जातिमा त्यो हो, कुनै पनि जाति ल्याप्स हुँदैन। तर उहाँको अहिलेको सिद्धान्त त नस्लीय चिन्तन त अरू तपाईँको चाहिँ जति पनि उत्पीडित जाति वर्ग लिङ्ग क्षेत्रका र जनताको प्रतिनिधि चाहिँ विहीन बनाएर तपाईँको चाहिँ समावेशीको नाममा एउटा दुईटा फाटाफुट्टा तपाईँको चाहिँ तानेर लगेकाहरू देखिन्छन् समानुपातिकमा पनि। त्यहाँ तपाईँको चाहिँ पैसा हुनेको मात्रै तपाईँको चाहिँ ऊ भयो, जसको शक्ति उसको भक्ति भइरहेछ। त्यस कारणले गर्दा यो सरकार, यी पार्टीहरू तपाईँको चाहिँ सबै तपाईँको चाहिँ सञ्चालित हो भन्न सकिन्छ।
तर पछिल्लो समयमा एउटा पुष्पकमल दाहाल प्रचण्डलाई पनि एउटा प्रश्न चिन्ह खडा भएको छ नि, जस्तो कि तपाईँको केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड मिलेर चाहिँ एउटा टिआरसी विधेयक चाहिँ हुबहु रूपमा पास गर्यो।
हजुर हजुर,
अनि त्यही दिनमा त्यसको केही घन्टामै कुलमान घिसिङ चाहिँ बर्खास्त भयो, कुलमान घिसिङ चाहिँ पदमुक्त भयो भन्नु चाहिँ कुलमान घिसिङसँग टिआरसी विधेयक चाहिँ साटासाट गर्यो भन्ने किसिमको आरोप पनि लगाएको छ। कसरी हेर्नु भएको छ यो चाहिँ?
अब त्यो यसो हुन्छ। अब यो तपाईँको कतिपय कुराहरू
तर प्रचण्डले चाहिँ अहिले खण्डन गर्नु भएको छ, होइन यो अब एउटा आपराधिक शैलीले, आपराधिक मानसिकताले बोलेको कुरा हो, कहिले पनि म त्यसो गर्न सक्दिनँ, त्यो त कल्पनाभन्दा बाहिरको कुरा हो भन्ने कुरा गर्नु भएको छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
अब मैले चाहिँ एउटा सच्चा क्रान्तिकारी, उहाँ त तपाईँको चाहिँ युद्ध गरेर आएको हो नि त, जनयुद्धबाट आएको नेताले तपाईँको कुलमान साट्ने भन्ने कुरा आउँदैन। कुलमान के उहाँको कार्यकर्ता हो र प्रचण्डजीको? माओवादीको कार्यकर्ता त होइन नि, उहाँ त राष्ट्रिय सेवाको नि हो। उहाँ प्रधानमन्त्री हुँदाखेरि र जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदाखेरि उहाँको दक्षता, उहाँको तपाईँको चाहिँ क्षमता देखेर त्यसको कार्यकारी निर्देशक बनाएको हो नि त, जसले उज्यालो नेपालको अभियानमा उज्यालो नेपालको नायक बन्न सक्यो नि त, जसको श्रेय त तपाईँको कुलमानजीलाई मात्रै होइन, जनार्दन शर्मा ऊर्जा मन्त्री हुनुहुन्थ्यो त्यो बेला र तत्कालीन प्रधानमन्त्री तपाईँको चाहिँ पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, जसको कारणले तपाईँको कुलमानजीको चाहिँ उदय हुनुभयो र नेपाली जनताले चाहिँ उज्यालो नेपाल पायो, लोड सेडिङबाट मुक्त भए। यो श्रेय त तपाईँको चाहिँ प्रचण्ड र जनार्दनजीलाई पनि जान्छ, तर उहाँ प्रचण्डको कार्यकर्ता होइनन्। भोलि होला भिन्दै कुरो हो, होइन, कुनै पनि पार्टीमा जाला भिन्दै कुरो हो, अथवा आफूले पार्टी खोल्ला त्यो भिन्दै कुरो हो, होइन भनेदेखि त्यो चाहिँ कल्पोकल्पित र प्रतिगामी तत्त्वहरूको षड्यन्त्रकारीहरूको शब्द जाल मात्रै हो।
अब हामी लागौँ यता जुन नेपाल, हजुर
अघि तपाईँले जातीय कुरा गर्नुभयो, यहाँ तपाईँको सबै बाहुनहरू तपाईँको चाहिँ राजावादी नै हुन्, प्रतिगामी तत्त्व नै हुन्, यी चाहिँ लुटेर बातमै छन् भन्ने पनि होइन। यहाँ के छ भन्दाखेरि यो तपाईँको चाहिँ हिजोको दिनमै संरचना के छ भने नाथ परिवार, कौशिक परिवार, कोनु परिवार, अनि पछि यही शाहहरू चाहिँ तपाईँको भारद्वाज परिवार, यो गोत्र भएकाहरू छ नि, यिनीहरू चाहिँ विशेष गरेर धेरै जसो चाहिँ राजावादीसँग नजिक छ र यो व्यवस्थै उल्टाउने र तपाईँको नेपाली जनतालाई रैती बनाउने, दास बनाउने मनोवृत्तिबाट गाइडेड छन् यिनीहरू।
त्यही त तपाईँको अस्तिको घटना पनि तपाईँले हेर्नुभयो, नेपालमा अहिलेसम्मकै अब ठुलो घटना भनौँ, एउटा पत्रकारदेखि एउटा सर्वसाधारण नागरिकको पनि मृत्यु भएको छ।
हजुर हजुर,
तपाईँको चाहिँ ठुलो रूपमा यसरी चाहिँ आन्दोलन भइरहेको छ। अब देशमा चाहिँ गणतन्त्रलाई चाहिँ तपाईँको विभिन्न किसिमका नाम दिएर यो तन्त्रले भएन, अब राजतन्त्र ल्याउनुपर्छ, राजा आएपछि चाहिँ नेपाल चाहिँ राम्रो तरिकाले हुन्छ, यहाँ चाहिँ धेरै लाखौँ लुटेराहरू भयो, अब राजा आएपछि चाहिँ सबैले सुख सुविधा हुन्छ, बाहिर विदेशमा पनि जानु पर्दैन, अब रोजगारी स्वतः रोजगारी आउँछ भन्ने किसिमले अहिले आन्दोलन भइरहेको छ। मान्छे त्यस्तो घटना पनि भयो। अब के यो व्यवस्था खारेज गरेर फेरि पनि राजतन्त्र आउँदाखेरि चाहिँ ठिक होला र एउटा प्रश्न पनि खडा भएको छ। फेरि 270 40 वर्षसम्म राजाले चाहिँ शासन गरेर के चाहिँ लिएर आयो, के चाहिँ भयो भन्ने किसिमको आएको छ। जनता त अहिले तपाईँले यसरी हेऱ्यो भने विभिन्न किसिमको विभिन्न टुक्रा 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 टुक्रामा चाहिँ टुक्रा टुक्रा भएको छ। अब कुन चाहिँ बादमा लैजाउँ, कुन चाहिँ तन्त्रमा मानौँ, अहिले त एकदमै कन्फ्युज भएको अवस्था छ।
होइन कन्फ्युज छैन, यसो हो, दुई चारजना धमिलो पानीमा माछा मार्ने तत्त्वहरू छन्, जस्तो अस्ति देख्नुभयो नि मण्डले, झुन्डले, कुण्डले, र त्यहाँ चाहिँ तपाईँको काम नभएकाहरू, श्रम नगर्नेहरू, ठगी खानेहरू, तपाईँको सहकारी ठग्ने, ब्याङ्क लुट्ने, त्यस्तै गरेर तपाईँको जग्गा दलाली गर्ने, अर्काको कब्जा गर्ने, लुटेर खानेहरूको समूह हो। अर्को चाहिँ भनेको तपाईँको ढलान पार्टीहरू हो, जो तपाईँको अहिले चाहिँ घर निर्माण छैन, काम छैन, अनि बेरोजगार जस्तो छ, त्यस्तोलाई 2-4 हजार दिएर यसो तेल हालेर, बाइकमा तेल हालेर, गाडीमा तेल हालेर र बेलुका मासु र रक्सी खुवाएको भरमा मासु भातकै लागि र रक्सी दारू पानी खानको लागि चाहिँ तिनीहरू गएको देखिन्छन्। त्यो छर्लङ्ग भयो। र अर्को समय भनेको त्यो सँगसँगै तपाईँको चाहिँ लुटेरा, पेसेवर लुटेराहरू पनि त्यहाँ थियो, जसले गर्दा चाहिँ तपाईँको चाहिँ भाटभेटीमा लुटपाट भयो, त्यसै गरेर तपाईँको चाहिँ जनताको घर जलाउने काम भयो। त्यस्तै गरेर पत्रकार सञ्चारकर्मीलाई देख्नु, मिडिया हाउसहरूलाई ड्याङडुङ हान्नु त तपाईँ कान्तिपुरलाई, अन्नपूर्णलाई, हिमालयनलाई लगायतका तपाईँको युट्युबदेखि लिएर धेरैलाई एबी न्युजकै तपाईँको चाहिँ के अरे रजक थरको सुरेश कि के हो, उहाँलाई तपाईँको चाहिँ आन्दोलनकारीले थुनेर तपाईँको चाहिँ आगै लाएर चाहिँ जलाइदियो त, मारिदियो त, हत्या गरिदियो।
एबी न्युज भयो, हत्या गरियो।
त्यस्तै गरेर जडीबुटीमा चाहिँ जनताले तपाईँको चाहिँ जनताको किसानको चाहिँ उत्पादनबाट चाहिँ उत्पादित सन्चो कारखानामा चाहिँ गएर आगो लगाउनु, त्यहाँ सरकारी तपाईँको चाहिँ गाडीहरू जलाउनु, अनि तपाईँको प्रहरीको भ्यानहरू जलाउनु, गाडीहरू चलाउनु अथवा प्राइभेटहरू सरकारी तपाईँको चाहिँ एकजना के त्यो राजसभाकै सांसद होला सायद सन्तोष परिवारको के, उसको गाडीहरू तोडफोड गर्नु, जलाउनु भनेको त्यो अराजक हो, त्यो आन्दोलन होइन, त्यो राजनीतिक तपाईँको चाहिँ सिद्धान्तबाट गाइडेड होइन, त्यो अराजक तत्त्व हो, लुटेर तत्त्व हो।
तर
मण्डले झुन्डले कुण्डले अथवा राजावादीहरू यस्तै हुन् भनेर त्यो चरित्र देखाएको छ।
अहिले
अर्को कुरो, पहिलो कुरो। दोस्रो कुरो चाहिँ तपाईँको चाहिँ अब तपाईँले भन्नुभयो नि यो वैकल्पिक शक्ति के त? न अहिले पार्टीहरू चाहिँ तपाईँ सबै लुटेरावादमा गए, तपाईँको चाहिँ यहाँ चाहिँ सबै राजा जस्तो भए। अब धेरै राजा भएको ठाउँमा एउटै राजा ठिक भन्नु, अनि राजा हुने बित्तिकै सबै ठिक हुन्छ, रोजगार हुन्छ।
भ्रष्टाचार भयो हैन,
हेर्नु, अब रोजगारकै कुरा गर्नुहुन्छ भने, उद्योग धन्दाकै कुरा गर्नुहुन्छ भने पञ्चायतकालमा राजाकै पालामा चाहिँ यो तपाईँको चाहिँ आर्थिक सङ्कट परेपछि इन्टरनेसनल मोनिटरी फन्ड IMF चाहिँ सम्झौता गरेर ऋण लिएको छ। त्यो सबै तपाईँको चाहिँ जति पनि कल कारखाना उद्योग धन्दा चाहिँ निजीकरणमा लाने भनेर सम्झौतै गरेको नि।
अहिलेका
पछि रामशरण महत चाहिँ बहुदल आइसकेपछि तपाईँको चाहिँ अर्थमन्त्री भएर उहाँले मिश्रित प्रणालीमा गयो। मिश्रित प्रणालीमा गइसकेपछि तपाईँको चाहिँ यो आर्थिक मिश्रित प्रणालीमा गएपछि उहाँले चाहिँ बाध्य भएर अब त्यो पहिल्यै सम्झौता गरिसकेको छ, उसले चाहिँ कार्यान्वयन मात्रै गरेको। त्यो त्यसरी उद्योग धन्दा तहस नहस हुनु भनेकै तपाईँको बेरोजगार बढ्यो।
तर अहिले तर तर
सुन्नु न पहिला, सुन्नुहोस् पहिला, तपाईँको बेरोजगार बढ्यो, बेरोजगार बढेपछि अनि विदेश नगएर के गर्ने? यहाँ के छ त? उद्योग धन्दा छ त?
तर अहिले त दलहरूले त नेपाल बेचिसक्यो, नेपाल खाइसक्यो, या नेपालमा चाहिँ विभिन्न किसिमका भ्रष्टाचार भयो, दलालहरूले चाहिँ देश नै कब्जा गरिसक्यो भन्ने किसिमको पनि आइरहेको छ भने अर्को कुरो चाहिँ नेपालमा चाहिँ उत्पादन पनि भएन।
उत्पादन छ त? श्रम छ त? केही पनि छैन।
पहिला राजा भएको बेलामा चाहिँ यहाँ जडीबुटी उद्योगदेखि लिएर हरेक किसिमका जुत्ता कारखाना, जुट मिल कारखाना, सबै किसिमको कारखाना हुन्थ्यो। अहिले गणतन्त्र आइसकेपछि सबै बेचेर खायो, यो फल्ना ठाउँमा चाहिँ खाएर खायो भन्ने किसिमको आरोप लगाएको छ नि।
त्यो आरोप मात्रै हो, सुन्नु न पहिला, आरोप हो। मैले भनिनँ अघि नै, पञ्चायतकालमै तपाईँको चाहिँ त्यो IMF international monetary फन्डसँग चाहिँ सम्झौता गर्ने राजा होइन र पञ्चायतकालमा?
हजुर,
अनि तपाईँको चाहिँ राजाकै मन्त्री परिषदले गरेको होइन, पञ्चायतले गरेको नि त।
तर राजाको पालामा त उद्योग त थियो त,
यहाँ सुन्नु न, त्यही भएर त अनि सम्झौता गरिसकेपछि त दिनु पर्यो नि, बाध्य हुनु परेन हो। त्यस कारणले गर्दा हिजो तपाईँको जति पनि उद्योग धन्दाहरू तपाईँको चाहिँ निजीकरणमा लाने, पछि त तपाईँको कार्यान्वयन गर्नु बाध्य भयो। त्यस कारणले गर्दाखेरि राजाले तपाईँको उद्योग धन्दा थियो अनि राजाले खोलेका थिए, हो राजाले खोलेका थिए। त्यसमा त तपाईँको बिपीहरूको पनि केही योगदान छ। हिजो तपाईँको चाहिँ 2017 सालभन्दा अगाडिको त्यही त छैन त नि, निजीकरणमा गएपछि सबै खतम गरिगयो नि त।
तर अहिले त कल कारखाना छैन त, छैन त। दलाल
त्यसमा तपाईँको चाहिँ यिनले तपाईँको चाहिँ निजीकरणतिर गयो, निजीकरणबाट पनि सिजीकरणतिर गयो, सिजीकरण भनेको सिद्धिनेतिर गयो होइन। त्यस कारणले गर्दाखेरि राजाले राम्रो गरेको थियो भने त राजा त तपाईँको त जनताले किन फाल्नु पर्थ्यो र? राजा त शोषक हो नि त, शोषक सामन्त यहाँसम्म पुँजीपति र तपाईँको नोकरशाहीको जड नै राजतन्त्र थियो।
राजा भनेको देशको अभिभावक रे, अभिभावक रे, माथि अभिभावक रे।
कसले भनेको?
राजा भनेको माथिको अभिभावक हुन्छ, तल भनेको चाहिँ नेताहरूलाई चाहिँ ऊ गर्छ भन्ने कुरा आएको छ नि त। यो
तपाईँ रैती र दासको उसमा बनाउनेलाई तपाईँको चाहिँ ऊ चाहिँ अभिभावक हुन्छ? राजा भएको। मैले के भन्दैछु भने यो राजा यदि बाइचान्स ल तपाईँको चाहिँ विभिन्न कारणले एकछिनको लागि यही दलहरूले भनौँ न, यो शीर्ष दलले फर्कायो अरे, फर्काउने बित्तिकै के हुन्छ थाहा छ? यो त तपाईँको चाहिँ पेरिस कम्युनियन जस्तै दोहोरिन्छ। पेरिस कम्युनियन हुँदाखेरि रातारात तपाईँको चाहिँ लाखौँ जनता काटिएको थियो, समर्थकलाई सुद्धा काटेको थियो, सिद्धिएको थियो। तपाईँ हामी त कोही पनि जिउँदो रहनुहुन्न। जो जसले माओवादी, गणतन्त्रवादी अथवा एमाले, काङ्ग्रेस, तपाईँको चाहिँ माओवादी, अनि त्यस्तै गरेर चाहिँ राजसभामा जो जसले भोट हालेको छ नि मधेसवादीमा, तिनीहरू सबै सिद्धिन्छ।
राजा त्यस्तो निरङ्कुश छ र,
छैन त, उसले के भनेको थियो पहिला? तपाईँको यो ज्ञानेन्द्रले चान्स पाएको होइन र, राजा भएको होइन र, दुई दुईपल्ट भयो नि त।
तर राजावादीहरूले के भनिरहेको छ भने,
यिनले सुन्नु न, यिनले नि तपाईँको हिजोको दिनमा मलाई 15-20 लाख भए पुगिहाल्छ, जनता किन चाहियो, भुटे भइहाल्छ नि, नसकेर न नभुटेको हो, सेनाले मान्दैन।
तर कतिपय चाहिँ राजावादीहरूले के भनिरहेको छ भने नारायणी दरबार चाहिँ राजा ज्ञानेन्द्रले चाहिँ ल जनताले चाहिँ लियोस् भन्ने तरिकाले सजिलै तरिकाले चाहिँ छोडिदियो, तर अहिलेको दलहरूले यस्तो भयो, राजाभन्दा निरङ्कुश भयो भन्छ।
होइन, त्यो राजावादी, तपाईँलाई म भन्छु, राजा सुन्नु न पहिला, राजावादीहरूले नै जो वीरेन्द्रको पक्षमा छ नि तिनले नै यी हत्यारा हुन् नि, यी मेरो यिनले नै दाजु भाउजूको र भतिजको चाहिँ हत्या गरेको, श्रुतिलाई शुद्ध हत्या गरेको। यदि यिनले गरेको होइन भनेदेखि तपाईँ इतिहासहरू जहाँ चाहिँ तपाईँको राजतन्त्रको इतिहासमा जहाँ चाहिँ तपाईँको चाहिँ पावरको चाहिँ तपाईँको स्ट्रगलमा नि जसले सिद्धाएको हुन्छ नि त्यही हुन्छ। जस्तो नेपालमा पनि तपाईँको कोत पर्व घटाउने को त जङ्गबहादुर राणा हो कि होइन?
त्यसो हो भने ठिक छ, त्यसो हो भने राजा वीरेन्द्रको हत्यारा चाहिँ भाइले ज्ञानेन्द्रको चाहिँ हात छ भने ज्ञानेन्द्रलाई चाहिँ किन पक्रिन सकेन त?
ऊ पावरमा आयो कि आएन? हो, यसरी भएको।
त्यो पनि प्रश्न उठ्यो।
अनि उही शक्तिमा थियो त, उही यहाँ सुन्नुहोस्, अब यसो अब त्यहाँ त हो छानबिन किन भएन भन्ने कुरा हो।
अहिले जुन गणतन्त्र आइसकेपछि किन चाहिँ छानबिन भएन, किन चाहिँ समात्न सकेन त? हो,
त्यो वीरेन्द्रको हत्याराहरूको किन छानबिन गरिएन भन्ने कुरा हो नि त। हो, त्यहाँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय गिरोह पनि छ, अब यही तपाईँको दरबारभित्रको पनि छन्। यी तपाईँको चाहिँ जति पनि तपाईँको चाहिँ यी चरेसहरूको तपाईँको ड्रग्सको तपाईँको चाहिँ जति पनि तपाईँको कारोबार गर्ने नाइके नै ज्ञानेन्द्र हो। त्यो त मैले भनेको होइन नि, तपाईँको तत्कालीन तपाईँको प्रधानमन्त्री सूर्यबहादुर थापाले बोलेको होइन र।
किन कारवाही भएन अहिलेसम्म उहाँलाई?
यी ज्ञानेन्द्र र धीरेन्द्रहरू चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको तस्करहरूको गिरोहको भूमिगत गिरोहको नाइके हुन् भने हो। यहाँ तपाईँको ऊ राजा भइहाल्यो, दुईपल्ट भइसक्यो, ठिकै छ। उहाँले सहजता तरिकाले नै अब यो गणतन्त्र स्वीकार्यो, उसले शिरपेच तपाईँको चाहिँ फुकालेर दिए होइन, राजतन्त्र छोड्यो, राजाबाट चाहिँ गए भनेपछि त्यो नेपाली जनता र नेपालको चाहिँ जति पनि तपाईँको चाहिँ यी बहुदलवादीहरू यिनले चाहिँ ठिकै छ नि त, ज्ञानलाई पनि त अब किन यसलाई कारवाही गर्नु होइन भने इतिहासमा कि राजा काटिन्छ कि राजा फालिन्छ कि चाहिँ तपाईँको चाहिँ अन्त कहीँ गएर शरण लिनुपर्ने हुन्छ।
पूर्व राजा ज्ञानेन्द्र शाहले भनिसक्नुभयो,
यो त नेपालीहरूको उदारता हो, यो दलको उदारता हो, लोकतन्त्रको सौन्दर्य नै त्यो भन्न सकिन्छ। तर उनलाई त्यो सुविधा दिँदा दिँदै उसलाई यहाँ सम्मानपूर्वक राख्दा राख्दै तपाईँको चुरीफुरी गर्छ, अराजक गतिविधि गर्छ भने तिनलाई जेल हालिन्छ र अनि त्यस पछाडि मात्रै छानबिन हुन्छ।
उहाँले त च्यालेन्ज दिइसक्नुभयो गणतन्त्रवादीहरूलाई, यदि मैले चाहिँ मेरो दाईको चाहिँ हत्यारा म हो भने, मेरो हात छ भने मलाई पक्रेर देखान ल खुलेआम भनेर उहाँले चुनौती दिइसक्नु भएको छ त।
कसले त्यो भन्छ मिडियामा भन्ने हो क्या?
मलाई हात समातेर हुन भनेर भन्नुभयो। तर यहाँका गणतन्त्रवादीहरू, यहाँका दलले के गर्न सक्नु भएन उहाँको च्यालेन्जलाई?
यहाँ सुन्नु न, उहाँहरू नस्लीय चिन्तन भएकोहरूमा नि यस्ता तपाईँको चाहिँ लुटेराहरू, फटाहरू, जसले चाहिँ सबैभन्दा बढी लुटेको छ, जनता पीडित बनाएको छ, तिनलाई नै संरक्षण गर्ने हो। अनि त्यस्तोमा यिनले चाहिँ कहाँ यो पूर्व राजालाई चाहिँ तपाईँ कारवाही गर्छ? भोलि इतिहासले जनता उर्लिँदै जाँदाखेरि, जनताको भावनाहरू चाहिँ एकीकृत हुँदै जाँदाखेरि, जनता चाहिँ तपाईँ गोलबन्दा हुँदाखेरि त्यो बेला चाहिँ तपाईँको छानबिन बन्न सक्छ र त्यसले दुधको दुध पानीको पानी हुन्छ।
भनेपछि तपाईँले अहिलेका
होइन भने यस्तो तरिकाले हो भने ऊ मरिसकेपछि मात्रै यिनले चाहिँ सिद्धाएको भनिदिन्छ।
भनेपछि अहिलेका दलले पूर्व राजा ज्ञानेन्द्रलाई समात्न सक्ने ल्याकत छैन, किन समाउन सक्नु भएन?
छ किन छैन, तर अहिले नजरबन्दमा राखेको छ। अब यही तपाईँको सञ्चारकर्मी र एकजना महर्जन मारियो नि यिनको आन्दोलनमा, त्यो त तपाईँको चाहिँ यिनको सबैभन्दा आदेश दिने त ज्ञानेन्द्र हो नि त।
अब घुसपिट भयो भन्ने कुरा आइरहेछ,
अनि तपाईँको फिल्डको नाइके मात्रै तपाईँको त्यो दुर्गा प्रसाई हो।
घुसपिट भयो भन्ने आइरहेछ, गणतन्त्रवादीहरू भित्र छिरेर चाहिँ त्यस्तो भयो भन्ने किसिमको घुसपिट भयो भन्ने किसिमको आइरहेछ।
कसले त्यो त आरोप प्रत्यारोप त भइहाल्छ नि। ए बाबा, त्यो राजनीतिक आरोप मात्रै हो क्या, कसले भनेको?
राजावादी भनेको शान्ति हुन्छ, हामी भनेको शान्तिमा रमाउने जात हो, रमाउने चाहिँ हाम्रो विचार हो भन्छन्।
राजतन्त्रको स्थापना नै तपाईँ हेर्नुहोस् न इतिहासमा तपाईँको तरवारबाट भएको छ, बन्दुकबाट स्थापना भएको छ। अनि कसरी शान्तिप्रिय हो? यदि शान्तिप्रिय हो भने त गौतम बुद्धले जस्तो सबै त्यागेर हिँड्नु पर्यो नि त।
फेरि अहिले एउटा प्रश्न पनि उठेको छ कि जस्तो कि गणतन्त्र आउँदाखेरि 17,000 मान्छेले ज्यान गुमाउनु पर्यो, तर राजाले त यति गर्नु भनेको त यो त एकदमै नर्मल हो, एकदमै सानो कुरा हो।
कसको कारणले 17,000 मारियो त?
17,000 मार्नु
यहाँ सुन्न, एमाले काङ्ग्रेस तपाईँको यही राजा थिएन र यिनकै कारणले मारेको होइन? तपाईँको सेना मरोस्, प्रहरी मरोस् अथवा माओवादी तपाईँको चाहिँ कार्यकर्ता मरुन् कि अथवा सर्वसाधारण मरुन्, नेपाली हो कि होइन? कसको कारणले मऱ्यो त?
राजाकै कारणले मरेको।
राजाको कारणले, निरङ्कुश शासनको कारणले मऱ्यो नि त। तपाईँ जनता भेला हुनु नपाउने, 5जना तपाईँको चाहिँ बस्न नमिल्ने, तपाईँको चाहिँ देख्नु भएन त्यो इन्टरनेटहरू सबै बन्द गरेको होइन, सञ्चारकर्मीलाई लगेर चाहिँ थुनेको होइन र? तपाईँ त्यो सोध्नुहुन्छ?
यिनले तपाईँको चाहिँ हाम्रो समुदायलाई तामाङलाई त मासिने मतवाली बनाएको हो कि नि यिनको पिता पुर्खाले, राणा र शाहले।
अहिले होइन रे, भ्रम छरेर चाहिँ यसरी राख भन्छन्
अनि तपाईँको चाहिँ तामाङ र मगर भनेको भारी बोकेर खाने जात भन्ने, कहिले तपाईँको चाहिँ छोरी बेचेर खाने जात भन्ने।
राजाले।
हुँदा हुँदा त तामाङ र तपाईँको चाहिँ तामाङ र तपाईँको मगर अथवा गुरुङहरू यहाँका मूल निवासीहरू आदिवासी जनजाति भनेर चिन्डेकाहरू त तपाईँको चाहिँ के भनेदेखि यिनीहरू चाहिँ दाजुबहिनीमै बिहे हुन्छ, दिदीभाइमै बिहे हुन्छ भनेर तामाङ मगर र तपाईँ मुस्लिमलाई भने मुस्लिममा होला भिन्दै कुरो हो, तर तामाङ र मगरमा त्यो भनेको के होइन। भगवती पाण्डे शीतल भनेको त तपाईँको चाहिँ राज्यको प्रतिनिधि हो कि होइन? हो, यस्तै तरिकाले त तपाईँको चाहिँ हिजो शोषण र शासन गर्ने यिनले सबै कुम्ल्याउने। हेर्नुहोस्, कर्मचारीको तलब तपाईँको चाहिँ 700-800 थियो भनेदेखि यिनीहरूले भत्ता कति लिन्थ्यो? लाखौँ लाख लिन्थ्यो। त्यस कारणले गर्दा उद्योग धन्दा के गर्यो यिनले चाहिँ कतिलाई रोजगार दियो त? ल तपाईँ भन्नुहोस्, ल कालो पानी लिपुलिक तपाईँको लिपिन्धुरा कसको पालामा दिएको त इन्डियालाई? त्यो त्यसमा यिनले बोल्यो।
गणतन्त्रवादी आएपछि
अनि तपाईँको चाहिँ कोशी गण्डकी महाकाली बेद्दा को थियो त राजा नेपालमा? राजा थियो कि थिएन? कि अरू राजा थियो जनता ऊ थियो त?
तर अहिले त राजाले कुनै पनि चाहिँ एक सिनका पनि चाहिँ जग्गाहरू बेच्ने अथवा केही पनि गरेको छैन। राजा भनेको चाहिँ देशको मेरुदण्ड हो, अभिभावक हो, राजाले कहिले पनि चाहिँ देशमा त्यस्तो गरेन, राष्ट्रवादी हो भनेर भन्नुहुन्छ। अहिले फेरि अब राजा आउन लाग्यो भन्ने कुरा पनि हल्ला चलिरहेको अवस्था देख्न सक्नुहुन्छ।
होइन, त्यो वाहियात हो।
अस्तिको पनि त्यो पोखराबाट यता काठमाडौँ आउँदाखेरि त्यत्रो भिड देख्यो, अहिले पनि त्यस्तो भएको छ। अब फेरि
कतिको थियो र भिड? हाम्रै साथीले ड्रोन उडाएर खिच्दाखेरि 13,991 जना थियो। त्यत्रो भिड हुन्छ र?
स्वागत नेपालले त 2 लाख छ भनेर भन्नुभयो, 10 लाख भन्नुभयो, 25 लाख भन्नुभयो।
उसले त 25 लाख भन्यो नि। अब राजावादीहरू त अब नपाएपछि त लगभग लगभग यो दिमाग त उनीहरूको त लगभग लगभग आधा उधी भइसकेको छ। उनले त्यो जनतालाई शासन र शोषण गर्न नपाएपछि हिजो तपाईँको चाहिँ अधिकार दुरुपयोग गरिराखेको बेला यी फटाहरू डाकाहरू यी लुटेराहरूका चाहिँ जमातहरूमा तपाईँको केही तपाईँको बुद्धिविलास विद्वानहरू, वकालत गर्नेहरू, अनि तपाईँको चाहिँ केही तपाईँको चाहिँ त्यस्तै खालका त्यो बुद्धिजीवीहरू त्यो चाहिँ मती बिगारेर गएको हो नि त। तिनले भन्ने हो क्या वाहियात कुरा, त्यो त जनतालाई थाहा छैन र सत्य तथ्य के हो भनेर।
अब तपाईँको फेरि अस्तिको घटनाबाट चाहिँ गणतन्त्रवादीहरू अथवा गणतन्त्रमा रहेका दलका चाहिँ माथिको ओहदाका व्यक्तिहरूले अब पूर्व राजा ज्ञानेन्द्रलाई समाउनु पर्छ भन्ने किसिमको चाहिँ समाचारहरू पनि आइरहँदा अहिले फेरि गणतन्त्रवादीलाई फेरि खुल्ला चुनौती दिइसकेको छन् राजेन्द्र लिङ्गदेनले। यदि राजाले समातेको खण्डमा यो देशमा जे पनि हुन सक्छ भन्ने किसिमको पत्रकार सम्मेलन गरिसकेको छ राप्रपा नेपालका अध्यक्ष।
कसले भनेको भन्छ नि, त्यो त भन्नु। ए बाबा, भाषणमा त यहाँ सुन्न, पार्टीको नेताहरूको भाषण सुन्ने हो नि। अहिलेको अहिले यो देश तपाईँको चाहिँ संसारमा सबैभन्दा नम्बर 1 बन्छ र तपाईँको चाहिँ नेपालीको चाहिँ जीवनस्तर संसारमा नम्बर 1 हुन्छ भन्ने खालको भाषण दिन्छ। सुन्नुभएको होला त हिजोको दिनमा। त्यस कारणले गर्दाखेरि राजालाई पक्रिनु के हो, कसले गर्छ? कानुनी रूपमा जानु पर्यो नि त तपाईँको।
अब तपाईँले भनिदिनुहोस् कि
हो, यो तपाईँको चाहिँ तपाईँको यो आन्दोलनको, यो अराजकबाजी आन्दोलनको, मण्डली झुन्डलेको चाहिँ गुन्डले लुटेराहरूको चाहिँ आन्दोलन, जहाँ चाहिँ ढलान पार्टी थियो, मजदुरहरू थिए, तिनलाई चाहिँ 2-4 पैसा दिएर लोभमा ल्याएर चाहिँ तपाईँको सफाइ गराएर देखाए होइन। त्यति हुँदा पनि तपाईँको चाहिँ सक्कली राजावादीहरू त छैन नि त। त्यस कारणले यो वाहियात कुराको पछाडि नलाग्नुहोस् क्या मिडियाहरू। तपाईँ मिडियालाई नै ड्याङ ड्याङ गोली हान्ने, उहाँ चाहिँ तपाईँको चाहिँ ढोका थुनेर चाबी लगाएर चाहिँ मारिरहेको छ, त्यतातिर चाहिँ जानु, संवेदन दिनुहोस् न, श्रद्धाञ्जली दिनुहोस् न।
घुसपेट भयो भन्छन् राजावादीले, होइन घुसपेट भयो भन्छन् अहिले।
कसले भनेको? ए बाबा, त्यो तपाईँको चाहिँ हरुवा गोरुको छेरुवा दाउको कुरा नगर्नुहोस् न। हौ, यिनले भन्छ, जे पनि भन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले के बुझ्नु पर्यो भने तपाईँ भनेको फिल्डमा हिँड्ने तपाईँको मिडियाकर्मी हो क्या।
अब
तपाईँले पत्रकारिता भनेको के त? सत्य तथ्यमा आधार रहेको समाचारहरू चाहिँ जनतालाई सम्प्रेषण गर्नु पर्यो नि त।
हजुर हजुर होइन, अब अब
हावामा तपाईँले चाहिँ बोलिदिने, त्यस्तो कुरा गर्ने, त्यो गलत कुरा। यो राजा साझै यो त मसान घाटमा गइसकेको, त्यो सेलाइसकेको, यदि भोलि वीरेन्द्रै साँच्चै त्यो चाहिँ तपाईँको मरिसक्यो, जलाइसकेर पनि ऊ बौतेर फेरि चाहिँ आयो भनेदेखि भिन्दै कुरो हो, होइन भनेदेखि ऊ जसरी आउँदैन, वीरेन्द्र सिद्धिएपछि उसको वंश सिद्धिएपछि जसरी सिद्धियो राजतन्त्र सिद्धियो।
अब ल
अब यो कुरै नगरौँ, च्याप्टर क्लोज गर्नु।
अब भनिदिनुहोस् कि तपाईँहरू जस्तो एउटा सिनियरमा एउटा
यिनलाई त भोलि त अराजक गर्दै जाँदा जेल जान्छ, अनि त्यस पछाडि दरबार हत्याकाण्डको पनि तपाईँको चाहिँ छानबिन हुन्छ, सुरु हुन्छ।
पार्टीमा अब त्यो त पार्टीमा आबद्ध भएका व्यक्ति तपाईँहरूलाई त थाहा होला। अब नेपालमा चाहिँ कस्तो किसिमको तन्त्र आउँदाखेरि चाहिँ यहाँका जनताले चाहिँ तपाईँको सहज तरिकाले रोजगार पाउने, सहज तरिकाले चाहिँ जीवनयापन गर्न सक्ने त्यो तन्त्र आयो भने चाहिँ नेपाली जनताले चाहिँ सहज तरिकाले चाहिँ जीवनयापन गर्न सकिन्छ जस्तो लाग्छ? कुन चाहिँ तन्त्र आउँदाखेरि चाहिँ राम्रो होला कि त्यो चाहिँ तपाईँले खुलस्त पारिदिनु भयो कि।
हो, सुन्नुहोस् अब यो म भन्दैछु, यहाँ सुन्नुहोस् न, कन्फ्युजमा छ त्यो, त्यसलाई क्लियर गरौँ, त्यता नजाउँ न राजातिर।
अब चाहिँ नेपाली जनता अहिले पुरै ऊ भइसक्यो, कन्फ्युजमा छ क्या। अब यता राजा आउँछ कि गणतन्त्र आउँछ कि?
यहाँ सुन्नु न, यो दलहरूको हरकतले गर्दै यी अराजकवादीहरू, यी भूत भइसकेका, शमशान घाटमा पुगेका दुई चारजना यी आसेपासे अनि त्यहाँदेखि तपाईँको मण्डले कुण्डले झुन्डलेहरूको चाहिँ केही झुन्डले चाहिँ यो दलहरूले गरेको गतिविधिमा त्यो तपाईँको चाहिँ त्यसलाई नै इङ्कित गरेर केही सङ्गठित हुन खोजेका चाहिँ हुन्। त्यो पनि पूर्ण सङ्गठित होइन, यिनीहरू हुँदैन हुँदैनन्, यिनले सक्दैन सक्दैनन् होइन। अब तपाईँको चाहिँ के भन्दाखेरि अब दल पहिलो कुरो सच्चिनु पर्यो, संविधान अनुसार चल्नु पर्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्ष अक्षरशः पालना गर्नु पर्यो। त्यसमा तपाईँको चाहिँ संविधान संशोधन गरेर जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधि हरेक क्षेत्रमा सुनिश्चित गर्नु पर्यो र पूर्ण जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली गरेर तपाईँको चाहिँ उन्नत खालको तपाईँको चाहिँ समाजवादी व्यवस्था ल्यायो भनेदेखि अनि तपाईँको अहिलेसम्मको यो जनताले महसुस गर्न सकेको छैन, न सङ्घको गरेको छ, न त तपाईँको लोकतन्त्र गरेको छ, न त गणतन्त्र गरेको छ, न त धर्मनिरपेक्ष गरेको छ। त्यस कारणले जनताको गणतन्त्र भयो र साँच्चै तपाईँको चाहिँ यो समानुपातिक समाजवादी व्यवस्था भयो भनेदेखि अनि चाहिँ तपाईँको चाहिँ जनता सबै बराबर इक्वल हुन्छ नि, उनीहरूले सबले चाहिँ सहभागी बन्न पाउँछ। व्याकुल माइलाले चाहिँ रचेको राष्ट्रिय गीत जस्तै सय थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेको चाहिँ त्यतिखेर मात्रै सार्थक हुन्छ, अर्थपूर्ण हुन्छ। होइन भने कोही काखा कोही पाखा, तपाईँको चाहिँ विभिन्न यो चाहिँ दल, यो त अहिलेको त तपाईँ गणतन्त्र भन्दा पनि लोकतन्त्र भन्दा पनि दलतन्त्र भयो क्या। यो तपाईँको नस्लीय चिन्तनबाट चाहिँ गाइडेड भयो। हाम्रो नेपाल अनि हामी नेपाली, हाम्रो राष्ट्र हामी राष्ट्रिय भन्न चाहिँ त्यसको लागि अस्तित्व र पहिचान कायम गर्नको लागि चाहिँ त्यो अघि मैले भने नि ती कुराहरू भयो। र त्यसमा पनि विषय विज्ञ होइन, तपाईँको प्रोफेसनलहरू जस्तो डक्टर, इन्जिनियर, साइन्टिस्ट भने जस्तै ल लेगल एक्सपर्टहरूको चाहिँ एउटा कमिसन प्लानिङ बनायो भनेदेखि त्यो कमिसन प्लानिङमा चाहिँ ती त्यस्ता व्यक्तिहरू चाहिँ राज्य सत्तामा आए अथवा त्यो पार्टीहरूले चाहिँ युवाहरू, त्यस्ता युवाहरूलाई चाहिँ विज्ञ युवाहरूलाई विषयगत होस्, तपाईँको त क्षेत्रीयगत होस्, चाहे चाहिँ तपाईँको चाहिँ लेगलमा एक्सपर्ट टाइपको चाहिँ तपाईँको पार्टीहरूले अगाडि सार्यो र उनीहरू सच्यो, हामीले गल्ती गरेका थियौँ, हामी चाहिँ त्यो चाहिँ माफी माग्न चाहन्छौँ, हामी सुविधाभोगी भयौँ, हामी तपाईँको चाहिँ अब चाहिँ यो देश बनाउन लागि सम संस्कृतिमा जानुपर्छ, सम गर्नैपर्छ, अनि त्यस पछाडि तपाईँको चाहिँ उत्पादनलाई बढुवा दिनुपर्छ, उत्पादन गर्दै जानुपर्छ। अनि हामीले चाहिँ विज्ञान प्रविधिलाई र आधुनिकतालाई अपनाउँदै गयो भनेदेखि अनि त्यस पछाडि मात्रै यो देश बन्न सक्छ। We have everything but nothing. किन भन्दाखेरि हामीसँग हिमाल पहाड छ पर्यटनको लागि, हिमाल पहाड त तपाईँको चाहिँ यो चाहिँ विशुद्ध टुरिज्म हो नि त, त्यसलाई प्रमोट गर्नु पर्यो। सांस्कृतिक रूपमा विविध सांस्कृतिक छ नेपालमा, त्यसलाई प्रमोट गर्नु पर्यो। यहाँ दसवटाभन्दा बढी तपाईँको के छ त धार्मिक उयोहरू छ, धार्मिक पर्यटनहरू प्रमोट गर्नु पर्यो होइन। अब तपाईँको चाहिँ 142वटा चाहिँ जात जाति छन्, 123वटा भन्दा बढी भाषाभाषी छन्, यिनलाई चाहिँ सबैलाई संरक्षण सम्वर्धन र प्रवर्धन हुने खालको चाहिँ तपाईँको चाहिँ तिनकै तपाईँको चाहिँ कल्चरलाई देखाएर तपाईँको चाहिँ टुरिज्म प्रमोट गर्यो भने हामीलाई तपाईँको चाहिँ विदेश गइरहनु पर्दैन, त्यहीँ आय आर्जन हुन्छ, डलर आर्जन हुन्छ, भारू चाइनिज तपाईँको चाहिँ युरो, तपाईँ पाउन्ड स्टर्लिङहरू पनि आर्जन हुन्छ। त्यस्तै गरेर पहाडमा तपाईँको जङ्गल छ, त्यहाँ जडीबुटी एकैछिन है त जडीबुटी छन्, त्यो जडीबुटीलाई प्रशोधन गरेर चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ औषधि उत्पादन गरौँ, हामी बेचौँ त अरूलाई।
ठिक छ,
अहिले तपाईँको बोरामा खाँदेर चाहिँ विदेशलाई बेचिरहेछन्, तिनले चाहिँ अनि त्यहाँदेखि पिसको आधारमा हामी किनिरहेको छौँ नि, त्यो अब त्यसो नगरौँ होइन, हामीले चाहिँ उत्पादन गरौँ होइन, प्रशोधन गरेर त्यो विभिन्न तपाईँको चाहिँ प्रशोधन केन्द्र गरेर औषधि उत्पादन गरौँ, सप्लाई गरौँ। त्यसै गरेर तपाईँको खोला नाला छ, खोला नालामा चाहिँ तपाईँको चाहिँ सिँचाइ नहरहरू बढाइदिउँ। यो कुलमानजीले थालेको चाहिँ तपाईँको चाहिँ उज्यालो नेपाललाई चाहिँ भडुवा हुने खालको चाहिँ त्यहाँबाट विद्युत उत्पादन गरौँ। तपाईँको चाहिँ डाक्टर हरिप्रसाद श्रेष्ठले चाहिँ 83,000 मेगावाटको चाहिँ क्षमता छ नेपालमा चाहिँ जल तपाईँको जलविद्युतबाट अथवा विद्युतबाट त्यो खालको छ भनेको छ। त्यसमा हामीले 25-30 हजार मात्रै उत्पादन गरौँ न, इलेक्ट्रिक शासन लगाइदिउँ न, विद्युतीय शासन लगाइदिउँ। त्यसमा आवश्यक पर्यो भने मलाई सोध्नुहोस्, म सबै तपाईँलाई चाहिँ फररै हामी तपाईँको चाहिँ एउटा रोड म्याप बनाएरै दिन्छौँ नि।
हजुर
त्यो भएपछि तपाईँको के हुन्छ भने पहिला हामीले चाहिँ ग्यास विस्थापित गरिदिउँ, यो अरबौँ खरबौँ ग्यासको लाइन बसेर हामी किनिरहेको छौँ नि, त्यसलाई विस्थापित गरिदिउँ।
ठिक छ,
त्यस्तै गरेर तपाईँको भान्सा चल्यो, त्यसै गरेर इभी गाडी चलाइदिउँ होइन, तपाईँको इलेक्ट्रिक भेहिकलहरू चलाइदिउँ, त्यसरी उद्योग धन्दाहरू चलाइदिउँ। अनि तपाईँको चाहिँ सबै तपाईँको चाहिँ अहिले चाहिँ सबै चाहिँ के भयो त डिजिटलमा भयो नि त, डिजिटल वाइज गरिदिउँ, पारदर्शी बनाइदिउँ।
छोट्याउँ हजुर।
त्यसै गरेर वन जङ्गलमा छ जडीबुटीहरू रोपौँ, फलफुल रोपौँ, विदेशीहरूले टिपेर खाउँ न, फ्रीमा खाउँ, के भएर उनीहरूले त तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ डलर तिरेर आएछ नि। त्यस्तै गरेर तराईमा चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि सिँचाइहरू चाहिँ पर्याप्त मात्रा गरिदिउँ, खोलालाई बाँध बनाउँ, जलाशय धारहरूको चाहिँ तपाईँको विकास गरौँ, अनि त्यहाँ सिँचाइ गरौँ, अनि तपाईँको खेतीपातीलाई जोड दिउँ। अनि त्यहाँदेखि खेतीपाती भएपछि अब तपाईँको हामी आत्मनिर्भरता 100% नभए पनि 50% त हुन्छ नि त। हामीले किनेर खानु भनेको त तपाईँको आफ्नो पैसा त विदेशीलाई चढाउनु हो नि त, दिनु हो नि त। त्यस कारणले हाम्रो आफ्नो पैसालाई जोगाउँ र यसलाई चाहिँ तपाईँको चाहिँ एउटा व्यापारको रूपमा लैजाउँ, हामीले एक्सपोर्ट गरौँ, त्यसले गर्दा देश बन्छ नि त। त्यस कारणले गर्दाखेरि त्यहाँको तपाईँको यदि साँच्चै भन्ने भनेदेखि यहाँ विद्युत बेचेर, पानी बेचेर, अथवा भनौँ न तपाईँको चाहिँ औषधि बेचेर अनि पर्यटनलाई प्रमोट गरेर यो देश त बन्न सक्छ त। अनि हामीसँग तपाईँको चाहिँ मिनरल्स छ, युरोपियन भन्दा राम्रो राम्रो मिनरल्सहरू छ, त्यो उत्खनन गरौँ, त्यसलाई चाहिँ शक्तिमा बदलौँ।
भनेपछि राजतन्त्र फर्किँदैन।
कसले भन्नु फर्किन्छ? त्यो दुई चारजना स्याल हुइयाँ गरेर हुन्छ यस्ता फटाहरू। तपाईँ देख्नु भएन, कमल थापाले पनि त राजतन्त्र फर्काउँछु भने होइन, अनि अर्को राजेन्द्र लिङ्गदेनले पनि फर्काउँछु भने त्यो त दाया मायाको आधारमा दुई चार सिट जितेको होइन र।
तर राजा आयो भने यो देश चाहिँ तपाईँको एकाएक कायापलट हुन्छ। राजाको जस्तो चाहिँ व्यवहार, यो राजाको जस्तो राष्ट्रवादी सोच यो दलहरूसँग कुनै पनि व्यक्तिलाई हुँदैन। राजा भनेको चाहिँ यो देशकै अभिभावक छ भन्ने कुरा गरिराखेको बेलामा तपाईँ चाहिँ राजतन्त्र आउँदैन भन्नुहुन्छ।
कसले भनेको आउँछ भनेर हावा गफ गर्ने?
जनताहरू हेर्नुहोस् त, दुर्गा प्रसाई हेर्नुहोस्, कमल थापा हेर्नुहोस्, धवल शमशेर हेर्नुहोस्,
मैले भनिनँ कोशी गण्डकी तपाईँको चाहिँ महाकाली अनि लिपिहरू के अरे लिपुलेख लिपिन्धुरा र तपाईँको चाहिँ यो कालापानी बेच्ने को त?
राजाले बेचेको हो र भने
अनि राजाको पालामा बेचेको होइन, सम्झौता कसले गरेको? राजा थिएन र? हावा गफ गर्ने।
हो र?
अनि त्यो बेला राजा को थियो त? 2018 सालमा, एकैछिन 2018 सालमा 1922 इस्वी सम्मत 1962मा चाइना र इन्डियाको लडाइँ हो।
को थियो त्यसलाई भनिदिनुहोस् त। लिपुलेख बेचेको राजाले हो र?
यहाँ सुन्नु न, पहिला सुन्नुहोस् क्या, सुन्ने धैर्यता गर्नुहोस्, बेचेको भनेको होइन मैले क्या।
हस् हस्,
यहाँ सुन्नुहोस्, 1962मा चाइना र इन्डियाको लडाइँ हुँदाखेरि इन्डिया हार्ने भएपछि उसले क्याम्प सारेर हाम्रो तपाईँको चाहिँ महाकाली पारी, लिपुलेख, लिपिन्धुरा तपाईँको चाहिँ कालो पानीमा उसले क्याम्प राख्यो। अनि त्यो बेला तत्कालीन मन्त्री चाहिँ तपाईँको ऋषिकेश शाह हुनुहुन्थ्यो क्या। ऋषिकेश शाहले सरकार महेन्द्र राजालाई, सरकार यो इन्डियनहरूले त हाम्रोमा चाहिँ क्यामेरा आएछ हाम्रो भूभागमा भन्दाखेरि राजा महेन्द्रले मन्त्री हेर अहिले इन्डिया हारिरहेछ, उसलाई टेन्सन छ, ऊ आफै पनि बुझ्ने हो, ठुलो राष्ट्र पनि हो, यो हारेको बेला हामी कुरा नगरौँ, उनीहरू आफैले सारिहाल्छन् अथवा पछि हामी कुरा गरौँला भनौँ। तर पछि कसले कुरा गर्यो त? महेन्द्र बितिगयो, वीरेन्द्रले पनि कुरा गरेन, ज्ञानेन्द्रले पनि कुरा गरेन, यी यहाँका ठुला दलहरूले पनि कसैले कुरा गरेन। यो देशको मायै छैन त यिनलाई। अनि यिनलाई चाहिँ तपाईँको राष्ट्रको चिन्ता छ भन्छ, मन्दिर मन्दिर घुमेर पूजा गरेर ढोगेर त्यस्ता यी चाहिँ धर्मभिरु चाहिँ राष्ट्र के अरे राष्ट्रप्रेमी हुन्छ?
तपाईँ यसो भन्नुहुन्छ, तपाईँलाई त गाली आउँछ नि त फेरि।
कसरी गाली आउँछ? आओस् न त।
यो नेपाल चाहिँ पृथ्वीनारायण शाहले बनाएको देशमा बसेर तपाईँले पृथ्वीनारायण शाहको सन्तानले गाली गर्ने भन्ने कुरो गर्छ नि त।
कसले भनेको? पृथ्वीनारायण शाहले मात्रै बनाएको हो? पृथ्वीनारायण शाहले त यहाँका आदिवासी जनजातिहरूको राज्य हटाएको होइन, त्यो एकीकरण होइन, अधिकरण हो।
एकीकरण भन्छ नि त।
कसले भनेको?
अहिलेको दुर्गा प्रसाई भयो, राप्रपा नेपालका राजेन्द्र लिङ्गदेन भयो,
यिनले त भन्छ त, जे पनि भनिदिन्छ नि। राजाले तपाईँको घरमा चाहिँ भात खुवाइरहेको छ भनिदिन्छ नि, तपाईँ राजाको रैती हो भन्छ नि। त्यो रैती जस्तो दास जस्तो कुरा नगर्नुहोस् न। त्यस कारणले गर्दाखेरि एउटा डिप्लोमेटिक तरिकाले जनताले पत्याउने कुरा गर्नुहोस् न यार। मिडियाको बारे यस्तै मिडिया होइन त, हावादारी मिडिया यस्तै अब त पत्याउनै छोड्यो त। उहाँ राजा आयो, राजा त्यहाँ आएर चाहिँ गद्दी भइसक्यो, यहाँ नेपालका शीर्ष नेताहरू सबै जेल गयो भनेर मिडियाले फुक्दियो।
तर ज्योतिषले त भनिसक्नु भएको छ तपाईँको चाहिँ 84 भन्दा अगाडि नै राजा आउँछ भन्छन् ज्योतिषले।
त्यस्तो हावा गर्ने कसले? कुन चाहिँ ज्योतिषीले? ज्योतिषी लिएर आउनुहोस् कि नेपालको जति पनि ज्योतिषी लिएर आउनुहोस् कि त्यसको हात म हेरिदिन्छु, भाग्य र भविष्य हेरिदिन्छु, त्यसलाई आउँछ हावा गफ गर्ने। अहिलेसम्म अनुकिरो मात्रै हो। इन्डियामा भने नि बज्जु मिया भन्ने एउटा ज्योतिषी छ, तिनले चाहिँ भविष्यवाणी गर्न सकेको छैन, आफ्नै भविष्यवाणी गर्न सके अर्का गरिदिन्छ। हावा गफ गर्ने यो सबै वाहियात हो।
भनेपछि यो भ्रम। ए अब भनेपछि
ईश्वर छ भन्दै आत्मा परमात्मा कुरा गर्ने, अनि त्यहाँदेखि तपाईँको हिन्दू राज्य भने हिन्दू भनेको त तपाईँको चाहिँ इन्डियाको हो नि त। इन्डियामा बनाओस् न हिन्दू राज्य, एउटा कुनै स्टेटलाई हिन्दू राज्य बनाओस्। यो त नेपाल त वन धर्मसँग सम्बन्धित हो, प्राकृतिक धर्मसँग सम्बन्धित हो, यो बुद्ध धर्मसँग सम्बन्धित हो, यो किराँती धर्म र मस्टो धर्मसँग सम्बन्धित हो।
तर अहिले कुरा एउटा चाहिँ त बोन बुद्ध सबै भने पनि हिन्दू नै हो भन्छ नि त, फेरि के हो?
कसले भनेको? ए बाबा, बुद्धको इतिहास भनेको 2600 हो। र तपाईँको चाहिँ यहाँ तपाईँको इन्डिया नेपालमा चाहिँ तपाईँको चाहिँ अशोक सम्राटको पाला इस्वी सम्वत तपाईँको चाहिँ 229 भन्दा उता र 13औं शताब्दीसम्म 95% बुद्धिस्टहरू थिए। हेर्नुहोस् है, इन्डियामा नेपालमा पाकिस्तान र तपाईँको बङ्गलादेश त इन्डियामै थियो, अफगानिस्तानमा श्रीलङ्कामा 95% बुद्धिस्ट थियो। यो त 13औं शताब्दीमा तपाईँको चाहिँ शङ्कर आचार्यले एउटा त्यो मुस्लिमहरूले नालन्दा विश्वविद्यालय तक्षशिलाहरू चाहिँ आक्रमण गरेर त्रिपिटकहरू जलाइसकेपछि, नालन्दा जलाइसकेपछि त्यसको प्रतिशोध लिनको लागि र बुद्ध धर्म जोगाउनुको लागि चाहिँ तपाईँको चाहिँ सिन्धु सभ्यतालाई हिन्दू भनेर ल्याएको हो नि त। त्यो त हिन्दुस्तानको हो। यहाँ त पृथ्वीनारायण शाहले के भन्नु, असली हिन्दुस्तान बनाउने भनेको चाहिँ यो नेपाल पनि इन्डियामा गाप्ने नै भनेको हो नि। हिन्दुस्तान त इन्डिया हो नि। हिन्दुस्तान भनेको कुन देश हो त? पाकिस्तान भनेको कुन हो? बङ्गलादेश भनेको कुन हो? यो नेपाल छुट्टै हो। यो नेपाल होइन, नेवाल हो। ने भनेको सूर्य, वा भनेको चन्द्रमा, ला भनेको देउता। यो चन्द्र सूर्य सहितको देवभूमि भनेको चाहिँ नेवाल हो। यो नेपालको झन्डा छ नि, राष्ट्रिय झन्डा, यो बोनले बनाएको झन्डा हो। यो नेपाल भनेको चाहिँ धार्मिक रूपमा यो मण्डला हो। कैलाश भन्छ नि, कैलाश शुद्धको तपाईँको चाहिँ यो चाहिँ नेवालको राज्य हो।
तपाईँले गम्भीर कुराहरू उठाउनु भयो त अनि। भनेपछि नेपाली झन्डा
कैलाश भनेको सुन्नुहोस्, अब तामाङ भाषामै कैलाश भनेको कै भनेको कैरन, आवाज, ध्वनि र ला।
तपाईँले गम्भीर कुराहरू ल्याउनु
यहाँ सुन्नु न पहिला, ला भनेको तपाईँको चाहिँ देउता, सा भनेको भूमि। देवभूमिको आवाज, ध्वनि, तन्त्र मन्त्र भन्न खोजेको हो कैलाश भनेको। लासा भनेको लालासा भनेको देवभूमि हो। तपाईँ इतिहास हेर्नुहोस् न। अनि त्यसपछि खासा भनेको खसले बेचेको सा हो। त्यो कैलाशबाट स्टार्ट भएको हो।
भनेपछि नेपाली झन्डा बोन धर्मका आधारमा आएको।
र तपाईँको चाहिँ हेर्नुहोस्, अब बुद्धकै उसमा जाँदा पनि लामाहरूले के भन्छ भन्दाखेरि कोको छन्दा बुद्ध भन्छ। सुरुको बुद्धै कोको छन्दा हो। अब यता वज्रयानतिर नेवार उसमा जाने हो भने त दिवङ्कर बुद्ध भन्छ। कोको छन्दा बुद्ध, दिवङ्कर बुद्ध, वैरोचन बुद्ध, कश्यप बुद्ध, कनकमणि बुद्ध, तपाईँको चाहिँ भैषज्य बुद्ध, अनि त्यस्तै गरेर चाहिँ शाक्यमुनि बुद्ध आएको। शाक्यमुनि बुद्धले चाहिँ प्रज्ञाको कुरा, शान्ति, अहिंसाको कुरा ल्याएको हो। त्यस कारणले कको छन्दा बुद्ध भनेकै यतातिर हेर्ने भने बोनको सबैभन्दा ठुलो। ककु भनेको के त? ककु भनेको जगल्टाधारी, कु भनेको पानी, गङ्गा भएको, त्यो त शिव नै रहेछ नि त, अथवा फापाच्याङ ऋषि रहेछ नि त। अनि त्यहीबाट चाहिँ तपाईँको चाहिँ यी पछि हिन्दू भएकाहरूले चाहिँ अथवा त सनातनी वैदिकहरूले चाहिँ त्यसलाई चाहिँ कर्याप झ्याप गरेर यो हाम्रो हो भनेर त्यो वेदहरू नै, वेद होइन भेद हो नि त। ऋग्वेदबाट ऋग्वेद भयो, साबाबाट सामवेद भयो, तपाईँको थार्बा अथर्वा भने काम्ने नकाम्नेबाट चाहिँ तपाईँको अथर्वा वेद भयो। यो सबै तामाङ भाषामा छ नि। त्यस्तै गरेर सबैभन्दा ठुलो भनेको जेजु, जेजु यसलाई चाहिँ यजुर्वेद बनाइदियो। वेद भनेको ज्ञान होइन, भेद हो क्या। तपाईँको रहस्यमय ज्ञानलाई भेद भनिन्छ, भेद्ने भन्छ नि, हो तेरो भेद खोलौँ भन्छ नि, हो यस्ता कुराबाट यहाँ आएको। त्यो त हाम्रो भाषा छ, तामाङको भाषामा छ। त्यस कारणले नेपाल भनेको चाहिँ संसारको धार्मिक मण्डला हो र जति पनि धर्महरू विकास भएको छ नि, शाक्यमुनि बुद्ध 2600 भयो होइन, 2600देखि यता मात्रै हो। क्रिस्चियनको कति भयो? 2025 मात्रै हुँदैछ अहिलेसम्म, 2025। बुद्धको त 26 भयो। अनि त्यस्तै गरेर मुस्लिमको त 1300-1400 वर्ष मात्रै हुँदैछ।
तपाईँले गम्भीर गम्भीर कुरा गर्नुभयो।
त्यही गरेर तपाईँको चाहिँ यो हिन्दूहरूको त 13औं शताब्दी पछाडि मात्रै हो। यदि हिन्दू राज्य चाहिन्छ भनेदेखि त्यो असली हिन्दुस्तानले उहाँ एउटा राज्य बनाउन सक्छ, तर नेपाल यो बोन राज्य हो हिजोको, पछि गएर बुद्धिस्ट राज्य हो, किराँती राज्य हो र मस्टो धर्मको राज्य हो, सनातन वैदिकको चाहिँ त्यो सङ्गम स्थल हो यो।
तपाईँले अहिलेसम्म नसुनेको कुरा चाहिँ गर्नुभयो तपाईँले है।
हजुर,
बोन त धर्मकै आधारमा चाहिँ नेपालको झन्डा चाहिँ कोरेको भन्ने कुरा गर्नुभयो। तपाईँले अर्थ पनि दिनुभयो, तपाईँले अर्थ पनि दिनुभयो, अर्थ पनि भन्नुभयो।
त्यो त प्रमाण छ त। उहाँ तपाईँको त पशुपतिमा जानुहोस् न, तपाईँको बौद्धमा जानुहोस् न।
नेवाल
ने भनेको सूर्य, वा भनेको चन्द्रमा, ला भनेको देउता। चन्द्र सूर्य सहितको देउताको भूमिलाई चाहिँ नेवाल भनिन्छ। पछि तपाईँको चाहिँ यो महायानबाट वज्रयानमा चाहिँ तपाईँको चाहिँ धर्मको चाहिँ त्यो यानहरू छुट्टिँदा त्यसको स्तर उन्नति हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ उहाँको ठाउँमा पा भन्यो क्या, नेपाल भन्यो।
पाल भनेर आयो। अपभ्रंश भयो, अपभ्रंश भयो। हजुर, भनेपछि योबाट पुष्ट हुन्छ अब नेपालमा राजा कहिले पनि फर्किँदैन।
कसरी आउँछ त? तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको धर्मै नष्ट गरेको छ त। पशुपति हेर्नु न तपाईँ त हिजो बोनको हो, तपाईँको चाहिँ पछि बुद्धकालीन भयो, आनी गुम्बा हो, कुलङ हो। यहाँ चाहिँ तपाईँको धार्मिक रूपमा चाहिँ तपाईँको चाहिँ अधिकरण गर्ने, भाषिक रूपमा चाहिँ अधिकरण गर्ने, तपाईँ सांस्कृतिक रूपमा चाहिँ अधिकरण गर्ने, सबै अधिकरण गरेर हाम्रो हो भनेको छ। घर हाम्रो अनि हाम्रै घरमा चाहिँ आएर अनि रङ रोगन गरेर मेरो भनेर हुन्छ र? त्यो हुँदैन।
तपाईँहरूले किन चाहिँ यो कुरालाई बाहिर चाहिँ ल्याउन चाहनु भएन?
अब सत्य त बिस्तारै आउँदै जान्छ।
सत्य त किन बोल्नु भएन तपाईँले?
यो त रामबहादुर बमजनले नि खोल्नेवाला थियो, उसलाई फसायो, अहिले जेल हालियो। उसको गल्ती के थियो र? के पनि थिएन। मैत्री बुद्धको सम्बन्धीमा बुद्धले नै भनेको छ नि त, पछि अन्तिममा बुद्ध शासनको अन्त्यमा चाहिँ तपाईँको मैत्री बुद्ध आउँछ भनेको थियो। वा मैत्री बुद्ध त होइन, तर मैत्री बुद्धको चाहिँ रूप हो, अवतार त थियो नि त। त्यो तपाईँको चाहिँ मेसेन्जरहरू आउँछ नि त, एङ्गल्सहरू आउँछ नि त, होइन? त्यो चाहिँ हो, एउटा धार्मिक गुरु हो। उहाँले कतिपय कुरा खोल्ने थियो, त्यो खोल्ने बित्तिकै तपाईँको क्रिस्चियनलाई अप्ठ्यारो पर्थ्यो, मुस्लिमलाई अप्ठ्यारो पर्थ्यो, यी हिन्दू भन्ने लाई अप्ठ्यारो पर्थ्यो, सनातन वैदिकहरूलाई पनि अप्ठ्यारो पर्थ्यो, अरू तपाईँको किराँतीहरूलाई, बुद्धिस्टलाई, अनि तपाईँको चाहिँ यो मष्ट धर्म मान्ने, कुल कुल्यानी मान्नेहरूलाई चाहिँ अप्ठ्यारो पर्दैन थियो, प्राकृतिक पूजाहरूलाई केही पनि पर्दैन थियो। तर यिनलाई पर्ने भएको हुनाले तपाईँको चाहिँ विदेशीको उस्काउटमा, एनजिओको उस्काउटमा उनलाई चाहिँ नगएको आरोप लाएर अहिले जेल हाल्ने भयो, सम्पत्ति शुद्धिकरण पनि गर्ने भएछ।
फसाइयो
त्यसको उसको केही पनि छैन, धेरै सबै जोड्यो भने 4-5 लाख पनि उसको जेठा छैन होला, त्यस्तोलाई सम्पत्ति शुद्धिकरण हालेको छ।
ल,
अचम्म विडम्बना हो नि। यस्तै हरकतले गर्दाखेरि यो धमिलो पानीमा माछा मार्ने तत्त्वहरू, हिजो हामीलाई अराष्ट्रिय तत्त्व भन्थ्यो, यी प्रतिगामी तत्त्वहरू, यी सामन्ती संस्कारका चाहिँ तपाईँको चाहिँ पछि लघुहरू, दास मनोवृत्ति र रैतीहरूको चाहिँ त्यो उनको चाहिँ एउटा जमातले राजा ल्याउने, राजा आउँछ भन्नु त्यो आत्मरति बाहेक केही पनि होइन।
सफल त हुँदैन।
यिनले विकास पनि गर्दैन, यो विनाश गर्ने हो। यिनले त तपाईँको सन्तानै सिद्ध्याउने हो। त्यस्तै गरेर जसरी चाहिँ ज्ञानेन्द्र तपाईँको चाहिँ यी तपाईँको चाहिँ यी त्यो यिनलाई किन लगेन त इन्डियामा त राजा त्रिभुवन, महेन्द्र, वीरेन्द्र सारा तपाईँ चाहिँ परिवार जाँदा ज्ञानेन्द्र चाहिँ किन छुट्यो त? यिनलाई त मामा घरमा राख्यो भने यसको त सन्तानै पिट्छ, यसले त सबै सिद्ध्याउँछ, हुँदा हुँदा राजतन्त्रै सिद्ध्याइदियो। त्यस्तै केपी ओली पनि यो चाहिँ पनौती हो। यी दुइटै पनौती पनौती मिलेपछि यस्ता कुराहरू त भइरहन्छन्। यी सामान्य हो, नर्मल हो। कुनै पनि कुरा बुद्धले भने जस्तो, अर्थात् म एउटा साइन्टिस्ट भएको नाताले विज्ञान प्रविधिमा नि के भन्छ भन्दाखेरि, भौतिक विज्ञानमा पनि के भन्छ भन्दाखेरि, तपाईँको चाहिँ यो हरेक कुरा कणहरू पदार्थहरू चाहिँ परिवर्तनशील छ, गतिशील छ। अनि बुद्धले अझ नित्य पनि छ, अनित्य छ भन्छ नि त, होइन? यी आदि कुरा, द्वन्द्ववादीहरू कुराहरू, यी सबै तपाईँको त्यो विज्ञान प्रविधि अनुसार नै यो सबै क्षणिक हो, यो केही पनि होइन। उसको समय टाइम सिद्धियो। अनि तपाईँ भन्नुहोस् न, राजावादी कसलाई भन्ने त? राजा ल्याउनु पर्छ भन्ने को त? यो तामाङहरूलाई मासिने मतली बनाएको छ, उहाँ राई लिम्बूलाई चाहिँ तपाईँको चाहिँ पेट बोक्नेहरूलाई चाहिँ तपाईँको भालाले चाहिँ घोप्दै तपाईँको चाहिँ त्यो पेट फुटाएर नानीहरू निकालेर चाहिँ सानसानो नानीलाई चाहिँ माथि फालेर छमछम खुकुरीले काटेको छ, पेट उ गरेको छ। अनि त्यहाँदेखि यतातिर चाहिँ नेवारहरूलाई चाहिँ नाक कान काटेका छन्। अनि मगरहरूलाई चाहिँ तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ भारी बोक्ने बनाएको छ, ऊ गरेको छ, तपाईँ हिन्दूकरण गरेको छ।
हस् हस्,
यस्ताले मान्छ? दलितहरूले यसलाई मान्छ?
तपाईँले
पृथ्वीनारायण शाहले एकीकरण गर्यो भने नि त्यो पृथ्वीनारायण शाहलाई सहयोग गर्नेहरू, बस्नेतहरू, पाँडेहरू, विषय नगर्तीहरू, यो तपाईँको सार्कीका छोराहरू, तिनले के पाए? यिनीहरू सधैँ रैती हुने, हामी सधैँ रैती हुने, हामी त राजाको सन्तान हो नि वास्तवमा त।
हस्
यो शाहवंशको होइन, हाम्रो तामाङ राजाको थियो होला, कोही मगर राजा थियो होला, कोही गुरुङ राजा थियो होला, कोही राई राजाको थियो होला, कोही लिम्बू राजाको थियो होला, तपाईँको सार्की राजासम्म भेटिएको छ त।
हस् हस्, तपाईँले
त्यस कारणले यिनले यो राजाको तपाईँको समय सिद्धियो, टाइम सिद्धियो। अब तासमा र तपाईँको चेसमा मात्रै रहन्छ।
राजा फर्किँदैन, कहिले पनि फर्किँदैन
अब संसारमा हेर्दै जान्छ केही समय पछाडि कसरी फर्किन्छ त?
भनेपछि राजा कहिले पनि फर्किनुवाला छैन।
त्यस कारणले गर्दाखेरि यो कल्पना नगर्नुहोस्, यतातिर नजानुहोस्। बरु देशलाई कसरी बनाउने, यो व्यवस्थालाई कसरी सुदृढीकरण गर्ने र यिनीहरू चाहिँ यी ठुला दलका नेताहरू कसरी सच्चिने, यिनले नयाँ र तपाईँ विषय विज्ञ, क्षेत्रगत विज्ञ र विभिन्न प्रोफेसनलहरूलाई चाहिँ विज्ञहरूलाई चाहिँ कसरी ल्याउने, अनि तपाईँको लेगल एक्सपर्टलाई चाहिँ कसरी अगाडि बढाउने, यस्ता विज्ञहरूको टोली भयो भनेदेखि अनि देश बन्छ। अघि मैले भने जस्तै म रोड म्याप बनाएर आर्थिक क्रान्तिको त तपाईँ रोड म्याप बनाएर देखाइदिन्छु नि त, यति वर्षदेखि यति वर्ष यो देश बन्छ यसरी जाँदाखेरि। त्यो हर्कले त अलिकति देखायो नि त, तपाईँको चाहिँ संस्कृति त तपाईँको चाहिँ उसले चाहिँ बसाउनु पर्छ भनौँ, संस्कृति उत्पादन, अनि त्यस पछाडि तपाईँको चाहिँ विज्ञान प्रकृतिलाई चाहिँ जोड दिनु पर्यो, अनि प्रकृतिको चाहिँ तपाईँ संरक्षण गर्नु पर्यो। यति भइसकेपछि प्रकृतिलाई संरक्षण गर्ने बित्तिकै अनि त्यस पछाडि मात्रै विकास हुन्छ। अनि धर्म, संस्कार, संस्कृति, रीति रिवाज, यी पहिचान, अस्तित्व सबै कायम हुँदै जान्छ र सबैलाई चाहिँ इक्वेलिटीको आधारमा लानु पर्यो, अनि मात्रै बन्छ।
ल सर, ल तपाईँले एकदमै महत्त्वपूर्ण कुराकानी गर्नुभयो, तपाईँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँहरूलाई पनि धन्यवाद। Thank you.